हेलो नमस्ते, मेरो नाम शिशिर डाँगी छेत्री हो र आजबाट मैले सामाजिक सञ्जालमा आफ्नो नयाँ अध्यायको सुरुवात गर्न जाँदैछु र त्यो नयाँ अध्यायको नाम हो रियाक्सन भिडियो, जहाँ कुनै पनि क्षेत्रको होस् नयाँ नयाँ चलचित्रहरूका ट्रेलरका रियाक्सनहरूको भिडियो बन्नेछ र नयाँ नयाँ गीत सङ्गीतहरूको पनि रियाक्सन भिडियो बन्नेछ। मैले त नयाँ अध्याय सुरु गरिसकेँ, हजुरहरू पनि यस नयाँ अध्यायमा भागीदारी जनाउन चाहनुहुन्छ भने मलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् र मेरा हरेक भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला, किनकि हजुरहरूले बेल आइकन दबाउनु भएन भने हजुरहरूको हात हातमा मेरो भिडियोहरू पुग्ने छैन। र आज हामी नयाँ नेपाली चलचित्र मोहरको ट्रेलर रियाक्सन गर्न जाँदैछौँ, जहाँ स्टारिङका रूपमा हाम्रा दाङका शान, दाङका मान, दाङका शहन्शाह पल शाह रहेका छन्। र अब हामी ट्रेलर रियाक्सन गर्नेछौँ।
Digital, entertaining the nation.
म यो सगुनको मोहर राखेर बाचा गर्छु, तिमीलाई जीवनभर खुसी राख्नेछु। Trust me.
कस्तो कोख हो यो? बिरुवा उमार्न सक्छ तर बिरुवा जोगाउन सक्दैन। यो खानदानको ऐतिहासिक दिन हो। भोलि छोरीलाई तयार गरेर राख।
जे सपनामा देखेको कुरा साँच्चै हुन्छ हो?
यति सानी बच्चीलाई देवीलाई देउकी चढाउने रे।
तेरो यही अहंकारले तेरो सर्वस्व हरण हुनेछ।
आकाश पाताल एक गरेर त्यो केटीलाई खोज।
सिन्दुरी, तिमी आए बुहारी।
बिहेको ठेगान छैन, उसलाई बच्चाको पिर।
त्यो मोहर बिना देउकी चढ्दैन, थाहा छैन तँलाई?
यदि मैले खोजेर ल्याएँ भने?
तैँले यो बच्चालाई खोजेर ल्याएको दिन।
एउटा राक्षससँग छुटकारा पाउनलाई तिमी जस्तो कप्तीसँग सङ्गत गर्नु छैन मलाई।
आफ्नोलाई आफ्नो बनाउने भाग्य रहेनछ मेरो।
सरकार, त्योभन्दा पहिला मैले पाउने हिस्साको छिनोफानो गरौँ।
मेरो मुटुको टुक्रा हो सिन्धु, उसलाई देउकी चढाउने भनेपछि आफ्नो कलेजोलाई कसरी आफ्नोबाट टाढा राख्न सक्थ्यौ?
र यस चलचित्रमा बेनिसा हमालको चाहिँ एकदमै राम्रो अभिनय देख्न सकिन्छ है साथीहरू।
एउटी आमाले आफ्नो सन्तानको लागि गरेको युद्धमा कहिले हार हुँदैन सुधा।
हेरिसकियो ट्रेलर समग्रमा भन्नुपर्दा एकदमै राम्रो रहेछ, मलाई चाहिँ मन पर्यो है। जसरी ट्रेलर काटिएको छ, जसरी क्यामेरा एङ्गलहरू युज गरिएको छ, जसरी लोकेसनहरू खिचिएको छ, त्यो एकदमै प्रशंसनीय छ। र हजुरहरू माझमा आज एउटा कुरा खुलाउन चाहन्छु र यस चलचित्रको केही दृश्यहरू चाहिँ हाम्रो दाङ जिल्ला गढवा गाउँपालिकाको कुलमोर भन्ने ठाउँमा पनि खिचिएको थियो। मलाई एकदमै गर्व लागेको छ कि हाम्रो गाउँठाउँका दृश्यहरू पनि अब नेपाली चलचित्रहरूमा देखिन थालेका छन्। यो हामी दङ्गालीवासीहरूको लागि एकदमै गर्वको कुरो हो। र यो ट्रेलरको कुरा गर्नुपर्दा यस चलचित्रमा बेनिसा हमाल, पल शाह, नीति शाह र लक्ष्मी गिरी जस्ता कलाकारहरू हुनुहुन्छ, जसको काम ट्रेलर हेर्दा चाहिँ एकदमै राम्रो देखिएको छ। र बेनिसा हमालले त आफूलाई सधैँ प्रुभ गर्दै आइरहेकी छिन्। भलै उनको फिल्मले त्यति बक्स अफिस कलेक्सन गर्दिन र नीति शाह पनि आफ्ना पुराना फिल्महरूभन्दा यसमा अलि मेहनत गरेको देखिरहेको छ। र सबभन्दा ठुलो चुनौती र आफूलाई प्रमाणित गर्नुपर्ने चाहिँ पल शाहको रहेको छ। अभिनय चाहिँ उनको एकदमै राम्रो देखिएको छ अरू सिनेमाहरूभन्दा, तर हेरौँ बक्स अफिस कलेक्सन कस्तो हुन्छ। र यस चलचित्र चाहिँ हजुरहरूको नजिकैको सिनेमाघरहरूमा श्रावण 23 अथवा जनै पूर्णिमाको दिनमा रिलिज हुँदैछ।